र यो पालिको बजेट पनि जस्तो हामीले सोचेका थियौँ, सिक्किमको लागि निराशाजनक बजेट प्रस्तुत भएको छ। र यो बजेटमा सिक्किमको ग्रोथ पाथ, सिक्किमको अगाडि साँचो कसरी विकास गर्ने, सिक्किमको भविष्य कस्तो हुन्छ भन्ने कुराहरू बजेटमा प्रस्तुत हुनुपर्ने। तर यो पालिको बजेट पनि खालि ऋणको भारी बोकाइएको छ सिक्किमे जनतालाई र केवल ऋणै ऋणमा सिक्किमलाई डुबाएको। 5 सालभित्रमा एसकेएम सरकारले गरेको काममा चाहिँ सिक्किम चाहिँ सबै ऋणमा डुबाएको यो पालि बजेटमा स्पष्ट भएको छ। र यो पालिको बजेट जम्मा 14,000 करोडभन्दा केही ज्यादा उहाँले प्रस्तुत गर्नुभएको छ। र 14,000 करोडको बजेट योपालि प्रस्तुत भयो भने 2018-19मा सिक्किमको बजेट केवल 6,940 करोड मात्रै थियो। र यो 5 सालको अन्तरालमा सिक्किमको बजेट 7,106 करोडको वृद्धि भएको छ। र एसकेएम सरकारले 2018-19 भन्दाखेरि 7,106 करोड ज्यादा पैसा उहाँले योपालि खर्च गर्नेछ। तर अब यत्रो 100%मा पनि ज्यादा बजेटको वृद्धि भएको छ। तर वृद्धि अनुसार सिक्किमको विकास, सिक्किमको ग्रोथ कतिको भएको छ त्यो आज हामीले बुझ्नु जरुरी छ। र म सिक्किमे नागरिकलाई, सिक्किमे जनतालाई केही डेटाहरू, यो बजेट सेसनको डेटाहरू प्रस्तुत गर्न चाहन्छु। अनि साथै उहाँले कुन कुन सेक्टर्समा काम गर्ने भनेको छ र त्यसमा पनि हाम्रो पार्टीको तर्फबाट आफ्नो विचारहरू राख्नेछु। र योपालिको बजेटमा सरकारले जम्मा 3275 करोड ऋण लिने तय गरेको छ। र योपालिको बजेटमा पनि 3275 करोड उहाँले ऋण लिँदैछ। र प्रत्येक साल उहाँले यसरी ऋण लिँदैछ। र यो 3275 करोडमध्ये 1026 करोड चाहिँ उहाँहरूले सेन्ट्रल एसिस्टेन्स, स्पेसल एसिस्टेन्स अन्तर्गत 50 साल निर्ब्याजी जुन चाहिँ लोन पाउँछ 1026 करोड लिँदैछ भने 2248 करोड चाहिँ अन्य बरोइङ्सहरू, लोनहरू लिँदैछ। र यो लोन सरकारले के को लागि लिँदैछ भन्दाखेरि चाहिँ एउटा हो इन्फ्रास्ट्रक्चर पूर्वाधार निर्माण गर्नको लागि, क्यापिटल इन्भेस्टमेन्टको लागि उहाँले सरकारले लोन लिँदैछ भने अर्को पावर सेक्टर्समा रिफर्म्स जुन चाहिँ गर्दैछ उहाँहरूले, यो पावर सेक्टर्समा ल्याउँदैछ। अर्को चाहिँ 500 करोड चाहिँ यो फ्लडले अस्ति बितेको वर्ष अक्टोबर महिनामा जुन ग्लफ भयो, ग्लफको कारणले गर्दा जति क्षति भएको छ त्यसमा 500 करोड इन्फ्रास्ट्रक्चर जुन चाहिँ क्षति भएको छ त्यसको लागि मात्रै भारत सरकारबाट स्पेसल उहाँले सिक्किम सरकारले लोन मागेको छ। साथसाथै पेन्सन एडजस्टमेन्ट, फन्डिङ एडजस्टमेन्ट भनेर पनि उहाँले लोन लिँदैछ। र 2024-25 को जो पनि पेन्सन म उहाँले इम्प्लोइले कन्ट्रिब्युट गर्छ उहाँहरूको लागि पनि पेन्सनको लागि पनि सरकारले लोन लिँदैछ। र पेन्सनको लागि पनि लोन लिनुपर्ने अवस्थामा सरकार पुगिसकेको छ। यस कारणले 3200 सरकारले लोन लिँदैछ। र पर क्यापिटा इन्कम, प्रति व्यक्तिको आय योपालिको जुन चाहिँ सम्माननीय मुख्यमन्त्री महोदयले विधानसभामा रिपोर्ट प्रस्तुत गर्नुभएको छ त्यस अन्तर्गत सिक्किमको प्रत्येक व्यक्तिको आय करेन्ट प्राइसमा चाहिँ 7,07,181 रुपियाँ चाहिँ पुगेको छ। भनेपछि देशमा सबभन्दा ज्यादा प्रति व्यक्ति आय भएको, इन्कम भएको सिक्किम आज राज्य भएको छ। तर आज गाउँमा गयो भने गाउँलेकोमा पैसा छैन, दोकानहरू राम्रो बिक्री भएको छैन र व्यापार राम्रो चलेको छैन सिक्किममा। तर एकपट्टि डेटाले त हामीलाई देखाउँदैछ सिक्किम धेरै धनी भएको देखाउँदैछ, तर साँच्चै नै जुन चाहिँ डेटाले देखाएको ग्रोथ छ, विकास छ, यो सिक्किमे आम जनतामा पुगेको छ त भन्ने ठुलो प्रश्न चिन्ह खडा हुन्छ। आज कोही मान्छे बिमारी भयो भने नेताको नगइकन कसैले ट्रिटमेन्ट गर्नु सक्दैन, आफ्नो परिवारको सदस्य उपचार गर्नु सक्दैन भने एकपट्टिबाट यति साह्रो देशमा विकास भएको देखाइँदैछ सिक्किममा भने अर्कोपट्टि रियल रूपमा यथार्थमा सिक्किमको विकास भएको छैन भने यत्रो बजेटहरू कहाँ जाँदैछ, यत्रो सरकारले ऋण लिँदैछ, यो कहाँ जाँदैछ, यो सोच्ने विषय बनेको छ। र आज सरकारमा, सिक्किम सरकारमा टोटल जम्मा ऋण लागेको छ 22,380 करोड लोन छ सिक्किम सरकारलाई, जुन चाहिँ 2018-19मा एसकेएम सरकारले उहाँले सरकार जिम्मा लिँदाखेरि सिक्किमको टोटल लोन ऋण थियो 6,507 करोड। केवल 6,507 करोड लोनमा डुबेको सिक्किम उहाँले लिएको एसकेएम सरकारले, तर 5 सालभित्रमा उहाँले यो ऋणलाई चाहिँ उहाँले 22,380 करोड बनाएको छ। र 5 सालभित्रमा उहाँहरूले 15,873 करोड चाहिँ लोन लिएको छ, ऋण लिएको छ। र यो लोन चाहिँ स्यालेरी दिनुको लागि लोन लिएको होइन, अन्य कुरोको लागि, तर यो त क्यापिटल इन्भेस्टमेन्ट भन्छ, यो त पूर्वाधार निर्माणको लागि लिएको। तर आज सिक्किममा यो पूर्वाधार निर्माण भए पश्चात चाहिँ यसले चाहिँ इकोनोमी सिक्किमको अर्थव्यवस्था चाहिँ मजबुत हुनुपर्ने, यहाँनिर सबले रोजगार पाउनुपर्ने, बेरोजगारी समस्या हटेर जानुपर्ने। तर यत्रो 15,000 करोडभन्दा करिबन करिबन 16,000 करोड उहाँले लोन लिएर 5 वर्षमा लोन लिँदाखेरि आज सिक्किममा बेरोजगारी बढेको छ। सिक्किममा उहाँले डेटाले गरिबी घटेको देखाए तापनि गरिबी पनि बढेको छ। यस कारणले यो दुःख लाग्दो कुरा छ, जुन चाहिँ सरकार चाहिँ ऋणमुक्त सिक्किम बनाउँछु भनेर आएको सरकारले चाहिँ यो 5 वर्षमा चाहिँ 15,873 करोड लोन लिएको छ। र साथै उहाँहरूले ग्यारेन्टी जो चाहिँ सरकारले विभिन्न संस्थानहरू सरकारको छ, आफ्नो गभर्मेन्टको अन्डरटेकिङ्सहरू छ, पब्लिक सेक्टर अन्डरटेकिङ्स छ, उहाँहरूलाई ग्यारेन्टी दिएर सरकारले लोन लिने गर्छ। र यसमा पनि आज सिक्किमलाई चाहिँ 4,321 करोड लोन छ र यो चाहिँ 2018-19 मा केवल 3,455 करोड थियो। भनेपछि ग्यारेन्टी आउटस्ट्यान्डिङ पनि सिक्किमको चाहिँ 5 सालभित्रमा 866 करोड बढेको छ र जम्मा एसकेएम सरकारले 5 वर्षभित्रमा लोन लिएको चाहिँ 16,739 करोड हुन्छ। र यसको एभरेजमा प्रत्येक साल एसकेएम सरकारले 3,347 करोड रुपियाँ चाहिँ लोनमा सिक्किमलाई डुबाएको छ। र अब यस्तै तरिकाको सरकार चाहिँ आउँदो 5 वर्ष पनि चल्यो भने चाहिँ यो 5 सालभित्रमा एसकेएम सरकारले जसरी 5 सालभित्रमा लोन लिएको छ, यही रफ्तारमा लोन लिइबस्यो भने चाहिँ सिक्किमको लोन चाहिँ 50,000 करोडभन्दा पनि ज्यादा पुग्नेछ। र यो सिक्किमको लागि चिन्ताको विषय, सिक्किमे युवाहरूको लागि चिन्ताको विषय हो। यो आज सरकारले राम्रो काम गरेको हो भने चाहिँ, राम्रो वाला इकोनोमीलाई मजबुत गरेको हो भने यत्रो ऋण लिनु पर्दैन। तर यत्रो ऋण लिनु भनेको चाहिँ सरकार सही मार्गमा छैन, सरकारले सही काम गरेको छैन भने स्पष्ट भएको छ। र एसकेएम सरकारले फेरि पनि 5 साल उहाँले म्यान्डेट पाएको छ र यही रफ्तारमा लोन लियो भने सिक्किमको आउँदो दिनहरूमा सिक्किमे युवाहरूको, सिक्किमको भविष्य राम्रो छैन भने स्पष्ट भएको छ। र योपालिको बजेटमा सम्माननीय मुख्यमन्त्री महोदयले भन्नुभएको छ कि प्रत्येक 100 रुपियाँमा चाहिँ कहाँ कहाँबाट सरकारकोमा पैसा आउँछ भन्दाखेरि चाहिँ 100 रुपियाँबाट चाहिँ 100 रुपियाँमा 21 रुपियाँ चाहिँ स्टेटको ओन ट्याक्सबाट आउँदैछ, अनि 9 रुपियाँ नन ट्याक्स रेभिन्यूबाट आउँछ, 48 रुपियाँ सेन्ट्रल गभर्मेन्टले दिन्छ स्टेटको सेयर, अनि 22 रुपियाँ चाहिँ प्रत्येक 100 रुपियाँमा चाहिँ 22 रुपियाँ चाहिँ सरकारले लोन लिँदैछ, क्यापिटल इन्भेस्टमेन्टको लागि लोन लिँदैछ। र यहाँबाट स्पष्ट भएको छ कि सरकारमा भएको पैसा चाहिँ आम जनताले दिएको ट्याक्सबाट हो, भारत सरकारको ग्रान्ट्सबाट हो, अनि लिएको ऋणबाट हो। र यहाँनिर कहीँ पनि उहाँले भने नेपाली बजेटमा कि यो चाहिँ एसकेएम पार्टीको समर्थकहरूले मात्रै सरकारलाई पैसा दिएको कुरा होइन, तर आज सरकारले काम गर्दा चाहिँ किन खालि एसकेएमको समर्थकलाई मात्रै आज सहुलियत वितरण गर्ने, सुख सुविधाहरू दिने अनि अपोजिसनलाई भोट दिनेले चाहिँ केही पनि पाउँदैन भने किन भन्छ? जबकि उहाँले नै भनेको छ यहाँ कहाँ कहाँबाट सरकारकोमा पैसा आउँछ। एसकेएम पार्टीको सरकार होइन, यो सरकारमा एसकेएम पार्टीको मात्रै कन्ट्रिब्युसन छैन, आम जनताको सबको छ भने सबले यो पाउनुपर्छ अधिकार, सबले सरकारबाट पाउनुपर्ने सुख सुविधा पाउनुपर्छ, यो जनताको अधिकार हो। यो मध्ये खर्च प्रत्येक 100 रुपियाँमा सरकारको खर्च कसरी हुँदो रहेछ भन्दाखेरि योपालि बजेटमा भन्नुभएको छ कि त्यसबाट 40 रुपियाँ स्यालेरी र वेजेसमा जान्छ, तलबमा जान्छ, 14 रुपियाँ पेन्सनमा जाँदैछ, अनि 9 रुपियाँ इन्ट्रेस्ट पेमेन्टमा जो सरकारले लोन लिएको छ इन्ट्रेस्ट पे गर्नुपर्छ, अनि केवल 29 रुपियाँ चाहिँ डेभलपमेन्टको लागि बाँच्दैछ, डेभलपमेन्ट एक्टिभिटीको लागि। अनि यसरी चाहिँ जुन चाहिँ बजेटमा चाहिँ हाम्रो केवल 29 रुपियाँ, त्यो पनि त्यसबाट 22 रुपियाँ चाहिँ लोन लिएको भनेपछि चाहिँ केवल राज्यको पैसा 7 रुपियाँ मात्रै चाहिँ आज विकासको लागि पैसा बाँच्दैछ। लोन लिएन भने सिक्किमको लागि केही विकास गर्नु सक्दैन भने कुन तरिकाको सिक्किमको विकास भइरहेको छ? एसेम्ब्लीमा हामीले सुन्यौँ, सबै विधायकले एप्रिसिएट गर्दै थियो यो पालिको सरकारको बजेटले सिक्किमको भविष्य राम्रो बनाउँछ, सिक्किमलाई राम्रो गतिमा लान्छ भनेर कुरा गर्दै थियो। तर हामीले बजेट पढ्दाखेरि कहीँ कहीँ पनि त्यस्तो उज्जवल भविष्य बनाउने खालको बजेट देखिरहेको छैनौँ र सिक्किमलाई ऋणमा डुबाएको छ र यो बजेटबाट यो कुरा स्पष्ट भएको छ। अनि अहिले सिक्किमले तिर्दै गर्नुपर्ने इन्ट्रेस्ट चाहिँ 918 करोड यो साल तिर्नुपर्नेछ भने उहाँहरूले सरकार जिम्मा लिँदाखेरि, एसकेएम सरकार आउँदाखेरि चाहिँ इन्ट्रेस्ट पेमेन्ट चाहिँ केवल 400 करोड मात्रै तिर्नु पर्थ्यो भने यो 5 सालको अन्तरालमा उहाँले 500 करोड जस्तो ज्यादा इन्ट्रेस्ट पेमेन्ट गर्नु परेछ। किन भन्दाखेरि सबभन्दा ज्यादा लोन लिएको छ। यो मध्ये पनि भारत सरकारले अहिले नयाँ योजना सुरु गर्यो, 50 सालसम्म इन्ट्रेस्ट नलाग्ने लोन, अनि प्रत्येक साल सिक्किमले लिँदैछ 2000 करोड भन्दाखेरि ज्यादा यो लोन लिइसकेको छ र यो इन्ट्रेस्ट लाग्नु भने अझै इन्ट्रेस्ट रेट माथि पुग्थ्यो, त्यस कारणले इन्ट्रेस्ट रेट अलिकति कम्ती भएको देखिन्छ, तर लोन बहुत लिएको छ एसकेएम सरकारले र यो कुरा यहाँबाट स्पष्ट भएको छ। अर्को सरकारले भन्दैछ कि उहाँहरूको जीएसडिपी 52,555 करोड पुगेको उहाँले ठुलो कुरा गर्दै थियो है, यति पुर्यायो भनेर, तर यो करेन्ट प्राइसमा हो र रियल कुनै पनि राज्यको विकास हेर्नु भने चाहिँ जीएसडिपी चाहिँ कन्स्टेन्ट प्राइसमा हेर्नुपर्छ। करेन्ट प्राइस भनेको यहाँनिर चाहिँ यहाँको इकोनोमिक ग्रोथ भएर होइन, यहाँको आर्थिक गतिविधिमा वृद्धि भएर चाहिँ यो जीएसडिपीको ग्रोथ भएको होइन, यो त इन्फ्लेसनले, महँगाइले हुन्छ र यो महँगाइको कारणले गर्दाखेरि ग्रोथ भएकोलाई चाहिँ जीएसडिपीलाई चाहिँ सरकारले अचिभमेन्टको रूपमा मान्नु हुँदैन। रियल कन्स्ट्यान्ट प्राइसमा सरकारले चाहिँ जीडीपी बताउँछ, जीएसडिपी बताउँछ भने त्यहाँबाट मात्रै हामी सही कुरा बुझ्न सक्छौँ र यो पनि सरकारले आज यस्तै कुराहरू गरेर हामीले राम्रो काम गर्यो भन्ने बजेटमा कुरा राखेको छ भने सरकारको वित्तीय घाटा फिस्कल डेफिसिट योपालि 5.4% छ, जबकि यो फिस्कल डेफिसिट चाहिँ 2018-19मा केवल 3% थियो। अनि योपालि भारत सरकारले सिक्किमलाई दिएको टार्गेट अनुसार चाहिँ 3.5%, 3.5% मात्रै हाम्रो वित्तीय घाटा हुनुपर्थ्यो, फिस्कल डेफिसिट हाम्रो केवल त्यति हुनुपर्थ्यो भने 5.5%, करिबन 5.5% चाहिँ फिस्कल डेफिसिट छ, वित्तीय घाटा छ। भनेपछि सिक्किम आज देशमा सबभन्दा ज्यादा ऋण लिने राज्य बनिसकेको छ, यहाँबाट स्पष्ट हुन्छ। साथै सिक्किमको जीएसडिपी टु डेट रेसियो, हाम्रो सिक्किमको जति जीएसडिपी छ त्यसको विरुद्धमा कति ऋण लिँदैछ भन्दाखेरि यो पालि पुगेको छ 42.59%, 42.5% चाहिँ जीएसडिपी टु डेट रेसियो भएको छ, जो चाहिँ केवल 2018-19मा 26% थियो। र योपालि चाहिँ भारत सरकारले दिएको क्याप, यो मिडियम टर्म फिस्कल प्लान जो सिक्किम सरकारले प्लेस गरेको छ, उहाँहरूको आफ्नो रिपोर्टमा नै भनेको छ कि जीएसडिपी टु डेट रेसियो योपालि सिक्किमले 28% मेन्टेन गर्नुपर्ने, तर 42% पनि नाघेको छ, 14%को वृद्धि भएको छ। भने यसमा वृद्धि किन भयो, यो वृद्धिलाई कसरी कन्ट्रोल गर्ने, यसमा एक शब्द वित्तीय मन्त्री सम्माननीय मुख्यमन्त्री महोदय बोल्नु भएको छैन, तर उहाँले अरू कुराहरू मात्रै गरेको छ र यसरी सिक्किमको भविष्य चाहिँ यसरी बर्बाद हुँदै गरेको यो बजेटबाट स्पष्ट भएको छ। साथै यो पालिको उहाँले बजेटमा 4 अक्टोबर 2023मा ग्लफ भए पश्चात टिस्टा डिजास्टर बादमा पहिलो एसकेएम सरकारको फुल बजेट थियो। यो बजेटमा उहाँले ग्लफको कारणले गर्दाखेरि ड्याम, सिक्किम ऊर्जाको ड्याम ब्रस्ट भएको कारणले गर्दाखेरि जुन चाहिँ क्षति भएको छ त्यो क्षतिलाई आपूर्ति गर्नको लागि रिबिल्ड गर्ने कार्यक्रम प्रोग्राम एउटा पनि आज एसेम्ब्लीमा उहाँले बताएन। केवल उहाँले भनेको छ कि उहाँले भन्नुभएको छ कि उहाँले 3673 करोडको पोस्ट डिजास्टर्स निड एसेसमेन्ट चाहिँ गरिएर केन्द्र सरकारमा हामीले सहयोग मागेका छौँ भनेर मात्रै भन्नुभयो। तर आज उहाँले ग्लफ माथिको बजेटमा चुङथाङमा भएको क्षति, लाचेनमा अहिलेसम्म रोड पुगेको छैन, नागा, जङ्गु, फिदाङ, सिङताम, रम्फू, मल्ली जति नोक्सान भएको छ, टुङ नागा गाउँमै विस्थापित भएको छ, त्यो विषयमा एक शब्द पनि बोलेन। यो अति नै दुर्भाग्यपूर्ण कुराहरू हो। अहिलेसम्म पनि रोड बनिएको छैन, यो माथि उहाँले एउटा कुरा गर्नुभएको छैन। अनि उहाँले जानकारी दिएको छ कि इमिडिएट फ्लड ग्लफको बादमा चाहिँ 245 करोड भारत सरकारले रिलिफ अनि रेस्टोरेसनको लागि सिक्किम सरकारले पैसा दियो। त्यो साथसाथै चिफ मिनिस्टर रिलिफ फन्डमा करोडौँ रुपियाँ पैसा उठायो।
अनि यही पैसाले पनि त्यति बेला केही रेस्टोरेसनको कामहरू गरेको भए यो मनसुनमा यो पालि यति ठुलो क्षति सिक्किमले बिहोर्नु पर्थेन, तर यत्रो पैसाको पनि सदुपयोग भएन। साथै यो पालिको बजेटमा सिक्किमलाई कसरी जो जसलाई नोक्सान भएको छ, क्षति भएको छ, त्यो कसरी रिबिल्ड गर्ने सिक्किममा कुनै पनि योजनाहरू नबनाउनु यो अति नै दुःखको कुराहरू हो। यसबाट स्पष्ट छ, यस घटनाबाट, यो पालि बजेटबाट यो जग्गाको नामहरू नलिनु, यो माथि उहाँले एड्रेस नगर्नु कि उहाँ सिरियस छैन। सम्माननीय मुख्यमन्त्री महोदय यो माथि सिरियस छैन। उहाँको जनताको जुन क्षति भएको छ, नोक्सानी भएको छ, त्यसलाई भरपाई गर्नुमा उहाँ सिरियस छैन। अनि उहाँले अझ केन्द्रीय मन्त्रीले अस्ति केन्द्रीय बजेटमा उहाँले सिक्किमको लागि हामीले एसिस्टेन्स दिँदैछौँ भनेर भन्दाखेरि त्यो एसिस्टेन्स सहयोग कति हो त्यो पनि योपालिको बजेटमा पनि उहाँले स्पष्ट गरेको छैन। यो अति नै दुर्भाग्यको कुरा हो। यसमा हामी सिटिजन एक्सन पार्टी दुःख व्यक्त गर्छौँ। अनि यो विषयमा सिक्किमका सम्माननीय मुख्यमन्त्री अझै सिरियस भएर फ्लडले जति पनि इफेक्ट भएको छ उहाँहरूको सहयोगको लागि सरकारले ठोस कार्यक्रम लिएर आउनुपर्छ भन्ने हामी आह्वान गर्न चाहन्छौँ। साथै उहाँले योपालिको आफ्नो बजेट भाषणमा भन्नुभएको छ सिक्किमको बीपीएल चाहिँ अब केवल 2.6% मात्रै रहेको छ, केवल 18,200 व्यक्तिहरू मात्रै सिक्किममा बीपीएल छ र जम्मै हामीले एपिएल बनाइसकेको छौँ, राम्रो भएको छ भन्ने कुरा गरेको छ। र यो पनि गाउँ बस्तीमा जाँदाखेरि जनताको अवस्थाहरू हेर्दाखेरि सिक्किममा यो डेटा सही हो कि त भन्ने हामीलाई शङ्का हुन्छ, किनभने डेटा फिगरमा मात्रै गरिबी घट्नु हुँदैन, साँचो रूपमा मान्छेको आय स्रोत वृद्धि हुनुपर्छ, मान्छेको गरिबी रेखादेखि माथि उठेको हुनुपर्छ। त्यस्तो स्तरमा सिक्किममा काम भएको छैन र यसमा पनि उहाँले कसरी गरिबी उन्मूलन गरे कुरा गरेको छैन, केवल हट्यो भन्ने कुरा गर्नुभएको छ। साथै उहाँले भन्नुभएको छ कि मार्च 2023 मा G20 को दुईवटा ठुल्ठुलो इभेन्टहरू गऱ्यौँ, सबले एप्रिसिएट गर्यो यो G20 को समिट्सलाई भनेर भन्नुभएको छ। तर त्यो G20 को समिट्सको आउटकम के भयो? सिक्किममा कति इन्भेस्टर आयो? सिक्किमले करोडौँ रुपियाँ खर्च गरेर G20 को इभेन्ट्सहरू सिक्किममा होस्ट गर्दाखेरि सिक्किमले के बेनिफिट पायो? केवल हस्पिटालिटीमा मात्रै खर्च भयो कि साँचो G20 को इभेन्ट सिक्किमले होस्ट गर्दाखेरि सिक्किमलाई केही लङ टर्म बेनिफिट भएको छ? यो कुरो पनि स्पष्ट भएको छैन। यो कुरो पनि मुख्यमन्त्रीले बताउनुपर्छ, यो उहाँले कहीँ बताउनु भएको छैन। साथै उहाँले भन्नुभएको छ नीति आयोगको सस्टेनेबल डेभलपमेन्ट गोल्स एसेसमेन्टमा सिक्किमले सबै सेक्टर्समा चाहिँ राम्रो स्कोर गरेको छ, सिक्किम राम्रो भएको छ भन्ने कुरा गर्नुभएको छ। उहाँले स्पेसल्ली आफ्नो बजेटमा भन्नुभएको छ सस्टेनेबल डेभलपमेन्ट गोल नम्बर 10 SDG 10 मा चाहिँ हामीले सबभन्दा ज्यादा काम गरेको छौँ, यसले असमानता सिक्किममा घटाएको छौँ भनेर उहाँले आफ्नो भाषणमा भन्नुभयो। र उहाँको भाषण र विधानसभामा दिएको भाषण सुन्दाखेरि हामीलाई अचम्म लाग्यो, किनभने यो सस्टेनेबल डेभलपमेन्ट गोल नम्बर 10 10ले के भन्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ असमानता घटाउनु भनेर भनेको छ। कसरी घटाउने भन्दाखेरि चाहिँ सरकारले यस्तो पोलिसी ल्याउनु पर्छ, त्यो पोलिसीलाई उहाँले प्रोत्साहन गर्नु पर्यो, प्रमोट गर्नु पर्यो, जसको कारणले गर्दाखेरि चाहिँ जबै सामाजिक, आर्थिक अनि राजनैतिक समावेशी कार्यक्रमहरू हुनु पर्यो। यो इकोनोमिकल्ली, सोसियली अनि पोलिटिकल्ली चाहिँ मान्छेले चाहिँ इक्वालिटी पाउनु पर्यो, समानता पाउनु पर्यो, त्यसको लागि काम गर्नु पर्यो। आज सिक्किममा हेर्नुहोस्, आज मुख्यमन्त्री, मन्त्री, विधायक जम्मै बाछाले, गाईले चाहिँ गाईकै बाछा मात्रै चाट्नुपर्छ, हामी अपोजिसन पार्टीलाई भोट हाल्नेलाई केही दिँदैनौँ भनेर उहाँले भिक्टिमाइज गर्ने कामहरू, सहुलियत काट्ने कामहरू, नोकरीबाट निकाल्ने कामहरू निरन्तर गर्दैछ भने SDG sustainable development goal number 10 को यो उल्लङ्घन हो। उहाँले डिस्क्रिमिनेसन छ सिक्किममा, यहाँनिर राजनीतिक तौरमा यहाँनिर चाहिँ डिस्क्रिमिनेट गरिन्छ, यहाँनिर अवसर सबले बराबर पाएको छैन भने आज के मुखले आज सरकारले भन्दैछ कि हामीले एसडिजी को गोल नम्बर 10 लाई अचिभ गरेको छौँ, असमानता हटाएको छ हाम्रो सरकारले भनेर भन्दैछ। यो हास्यपद कुराहरू हो। उहाँहरूको काम र बोलीमा कहीँ पनि ठुलो अन्तर छ, कहीँ पनि मेल खाँदैन। साथै उहाँले भन्नुभएको छ कि आर्थिक रूपमा सिक्किमको तरक्की विकासमा म्यानुफ्याक्चरिङ सेक्टरको सबभन्दा ठुलो योगदान छ अनि 35.7% को चाहिँ यो चाहिँ योगदान छ, यो चाहिँ हाइएस्ट हो देशमा। किन भन्दाखेरि चाहिँ जुन चाहिँ सिक्किममा इन्डस्ट्रियल बेस राम्रो छ, त्यसको कारणले गर्दाखेरि चाहिँ आज देश सिक्किमको इकोनोमीमा चाहिँ इन्डस्ट्रीको म्यानुफ्याक्चरिङ सेक्टरको सबभन्दा ठुलो योगदान छ भने उहाँले आज एसेम्ब्लीमा भन्नुभएको छ। भने आज उहाँले यो कुरो भन्नु भएन कि जति पनि सिक्किममा इन्डस्ट्रीहरू आएको छ, यो इन्डस्ट्रिजहरू North East Industrial Investment Promotion Policy 2007 को अन्तर्गत आएको र जति पनि इन्डस्ट्रीले फाइदा पाउँदैछ, यो आउँदो 2027मा सबै फाइदाहरू उहाँहरूको सुख सुविधाहरू एन्ड हुन्छ, सकिन्छ। अनि त्यहाँदेखि पनि यो फ्याक्ट्रीहरूलाई, इन्डस्ट्रीलाई सिक्किममा कन्टिन्यू रिटेन गर्नुको लागि रोड म्याप के हो, सरकारको रणनीति के हो, स्ट्राटेजी के हो, त्यसमा एक शब्द बोलेन। केवल उहाँले भन्दैछ कि इन्डस्ट्रियल सेक्टर्सको हामीलाई भरपुर सहयोग छ भनेर मात्रै भनेको छ। भने आज 5 सालमा एसकेएम सरकारमा उहाँले कति इन्डस्ट्री ल्यायो? आज इन्डस्ट्री ल्याउनेको सट्टामा 5वटा भन्दाखेरि ज्यादा इन्डस्ट्री सिक्किममा बन्द भएको छ। भने कहीँ पनि उहाँहरूको सरकारको इन्डस्ट्रियलाइजेसनमा, अझै इन्डस्ट्री ल्याउनुमा कहीँ योगदान छैन। तर आज इन्डस्ट्रीले दिएको कुराहरूलाई उहाँले यसरी गर्व गर्छ भने उहाँले सिक्किमलाई अझै इन्डस्ट्रीलाई इन्डस्ट्री फ्रेन्डली पोलिसिजहरू बनाउनु सक्नु पनि पर्छ, कहीँ बनिएको छैन। र यसमा पनि मैले अघि भने 2027देखि सिक्किममा इन्डस्ट्री रहन्छ कि त, त्यो माथि रोड म्याप छैन सरकारको। अनि अझै इन्डस्ट्री बन्द भएको मैले कुरा गरेँ। साथै मुख्यमन्त्रीले भन्नुभएको छ कि विकसित भारत 2047 जुन चाहिँ भारत सरकारको जुन चाहिँ लक्ष्य छ, यसलाई प्राप्ति गर्नको लागि चाहिँ विकसित सिक्किम 2047 को पनि उहाँले हामी लक्ष्य लिएर अगाडि आएको छौँ। विकसित भारत 2047सँग सिक्किम पनि विकसित बनाउनेछौँ भनेर उहाँले भन्नुभएको छ। अनि साथै उहाँले भन्नुभएको छ कि प्रधानमन्त्रीले विकसित भारतको यो चारवटा मेन पिलर्सहरू, चारवटा मेन कारणहरू छ जसले चाहिँ भारतलाई चाहिँ विकसित भारत बनाउने चारवटा पिलर्सहरूको कुरा गर्नुभएको छ। एउटा भन्नुभएको छ इकोनोमिक ग्रोथ, आर्थिक विकासले मात्रै भारत विकसित भारत बन्न सक्छ। आर्थिक विकास कस्तो, देश कस्तो चाहन्छ भनेदेखि रिजिलेन्ट एन्ड रोबस्ट इकोनोमी। कुनै पनि परिस्थितिमा चाहिँ त्यो इकोनोमी, त्यो अर्थव्यवस्था तल नजाओस् अनि मजबुत अर्थव्यवस्था जसले चाहिँ सबैलाई, सबै नागरिकलाई त्यो अर्थव्यवस्थाले, इकोनोमीले चाहिँ अवसर दियोस्, अपर्च्युनिटी दियोस् अनि सबै नागरिकको चाहिँ स्ट्यान्डर्ड अफ लिभिङ हाई होस्, उहाँहरूको जिउने रहनसहनको स्तर बढेर जाओस्, त्यस्तो इकोनोमिक ग्रोथ भारत चाहन्छ। तर आज मैले सिक्किममा भने 42% अपोजिसनलाई भोट हाल्नेहरूले आज प्राइभेट सेक्टर्समा पनि काम गर्नु नपाउने, उहाँले दोकान पनि चलाउनु नपाउने, उहाँले खोलेको रेस्टुरेन्टमा कोही गएर त्यहाँनिर गएर केही कुरो किनेर खायो भने पनि उहाँहरू जाने मान्छेहरूलाई सरकारले गलत नजरले हेर्ने। आज पोलिसी अपनाएर सिक्किमको रिजिलेन्ट एन्ड रोबस्ट इकोनोमी कसरी हुनसक्छ, विकसित भारतको यस्तो पोलिसी बोकेर कसरी परिकल्पना गर्न सकिन्छ, यो सरकारले सोच्ने विषय छ। अर्को पिलर हो इन्भाइरोमेन्ट सस्टेनेबिलिटी, पर्यावरणको विषयमा कुराहरू गरेको छ। क्लिन एन्ड ग्रिन इन्भाइरोमेन्टको कुरा भारत सरकारले गर्छ भने चाहिँ यो बायोडाइभर्सिटी र नेचुरल रिसोर्सलाई प्रोटेक्ट गर्नुपर्छ, जोगाउनुपर्छ भनेर भन्दैछ। भने आज जङ्गुको लेप्चाहरू, जङ्गुको जनता उहाँहरूको नेचुरल रिसोर्स बचाउनु, बायोडाइभर्सिटी बचाउनुको लागि उहाँहरूले हडताल गर्यो, क्रान्ति गर्यो, सब कुछ गर्यो। उहाँहरू सिक्किमको इन्भाइरोमेन्ट प्रोटेक्ट गर्न चाहन्छ। इन्भाइरोमेन्टलिस्टहरू सिक्किमको, जो सिक्किमको इन्भाइरोमेन्टसँग उहाँहरू सचेत छ, त्यस्ता व्यक्तिहरूको सरकारले कोही कुरा सुन्दैन। इन्भाइरोमेन्टसँग सरकारलाई मतलब छैन भने इन्भाइरोमेन्ट सस्टेनेबिलिटीको कुराहरू गर्दाखेरि सिक्किममा यसमा पनि काम भएको छैन। Human resource development and social harmony अर्को पिलरहरू हो। भने सिक्किममा चाहिँ आज ह्युमन रिसोर्स, मानव संसाधनको विकास सही तरिकाले भएको छैन। र मानव संसाधन विकास कस्तो चाहन्छ भारत सरकार, कस्तो भिजन छ भन्दाखेरि चाहिँ एउटा समावेशी समाज बनाउन चाहन्छ, जहाँनिर चाहिँ प्रत्येक नागरिकको एउटा डिग्निटी अफ लाइफ होस्, उसको एउटा राम्रो सम्मानजनक जीवन होस् अनि उसले राम्रोसँग जिउने अवसर पाओस्। त्यस्तो खालको human resource development and social harmony Bharat सरकार चाहन्छ विकसित भारतको लागि। अनि good governance, responsive, sound policy अनि जवाबदेही, एकाउन्टेबल तब सरकार भयो भने मात्रै विकसित भारत हुन्छ भने यो चारवटा पिलरमा एसकेएम सरकारको पोलिसिसलाई हेऱ्यो भने कहीँ पनि मेल खाँदैन भने विकसित सिक्किम 2047 बनिनु सक्दैन। यो पनि असम्भव कुराहरू। आज खालि हामी पनि विकसित सिक्किम बनाउँछौँ 2047मा भनेर भन्दैछ भने के कारणले गर्दा विकसित सिक्किम बनिन्छ त्यो सिक्किमे आम जनताले बुझ्न जरुरी छ। साथै उहाँले ठुलो गर्वको साथमा भन्नुभएको छ 50वटा सिट मणिपालमा एमबिबिएसको लागि हामी सित्तैमा पढाउँदैछौँ भनेर भन्नुभएको छ। साथै 30वटा पेमेन्ट पैसा तिरेर त्यहाँनिर सिक्किमे विद्यार्थीहरूले मणिपाल युनिभर्सिटी मेडिकल कलेजमा यो एडमिसन पाएको कुरा गर्नुभएको छ। तर उहाँले कहीँ पनि सिक्किमको आफ्नो सरकारको मेडिकल कलेज कहिले स्थापना गर्ने, कहिले आफ्नो मेडिकल कलेज बनिन्छ भन्ने कुरा गरेको छैन। सिक्किमलाई भारत सरकार मेडिकल कलेज दिन चाहन्छ, तर सिक्किम सरकारले हाम्रो एसटिएनएम हस्पिटललाई चाहिँ मणिपाललाई चाहिँ मणिपाल युनिभर्सिटीलाई चाहिँ मणिपाललाई चाहिँ उहाँले लर्निङ हस्पिटलको रूपमा चाहिँ त्यो सिक्किमको एसटिएनएम दिइसकेको छ र सिक्किमले पाउनुपर्ने कोटाहरू जम्मै मणिपालमा ट्रान्सफर भइसकेको छ। त्यस कारणले गर्दाखेरि सरकारको गलत पोलिसीको कारणले गर्दाखेरि आज हाम्रो आफ्नो मेडिकल कलेज हुने थियो सिक्किममा, 100जना सिक्किमको विद्यार्थीहरूले सित्तैमा पढ्नु पाउने थियो, पिजीको लागि हाम्रो पोस्टहरू आफ्नो हुने थियो भने यो पनि सरकारको गलत नीतिको कारणले गर्दाखेरि यो बन्द भएको छ। र यसमा सरकारलाई आरोप लाग्छ भनेर सरकारले खालि 50 जनालाई हामीले फ्रीमा पढाएको कुरा गर्दैछ, यही बजेटमा कुरा गरेको छ। तर बजेटमा सिक्किमलाई मेडिकल कलेज दिने सरकारले कहीँ कुरा गरेको छैन। साथै सरकारले इन्भाइरोमेन्टको सेक्टर्समा उहाँले योपालि नौलो एउटा नयाँ स्किमको कुरा गर्नुभएको छ, my child from the wild initiative भनेर। यसमा चाहिँ कुनै पनि पशुसँग, एनिमलसँग, वाइल्ड एनिमलसँग चाहिँ कसैले चाहिँ अघि यहाँनिर चाहिँ उहाँहरूले चाहिँ एडप्ट गर्नु पाउने, त्यहाँ गएर जूमा गएर चाहिँ एनिमलहरूलाई चाहिँ अघि त्यहाँनिर चाहिँ पशु प्राणीलाई एडप्ट गर्नुपर्ने अरे। तर सरकारले आज म्यान एनिमल कन्फ्लिक्ट्सको कारणले गर्दाखेरि, जङ्गली जनावरको कारणले गर्दाखेरि हजारौँ कृषकहरूले कृषि पेसा छोडेर अन्यतिर लागेको छ। आज सिक्किमको सैकडौँ एकर्स ल्यान्डहरू, जमिनहरू जम्मै बाँझो छोडेर आज जङ्गली जनावरको प्रकोपको कारणले गर्दाखेरि कृषि पेसा मान्छेले छोड्दैछ भने यसमा सरकारको एक शब्द छैन, एक शब्द योपालिको बजेटमा एड्रेस गरिएको छैन। केवल उहाँहरूले यही कुराहरू मात्रै गरेको छ। एनडिएमएले, नेसनल डिजास्टर म्यानेजमेन्ट अथोरिटीले 16वटा सिक्किमको पोखरीहरू खतरामा छ, ग्लफ हुन सक्छ त्यहाँनिर भनेर भनेको छ। यो विषयमा पनि बजेटमा एउटा पनि कुरा गरेको छैन, चिन्ता गरिएको छैन। इन्भाइरोमेन्टको कुरा गर्दाखेरि यो सलिड वेस्ट म्यानेजमेन्टमा जुन चाहिँ तल निमटारमा जुन चाहिँ त्यहाँको जनतालाई असुविधा भइरहेछ त्यसलाई कसरी ठिक गर्ने एक शब्द पनि राखेको छैन। केवल खालि उहाँहरूले चाहिँ यो जङ्गली जनावरसँग फेरि पनि जङ्गली जनावरलाई एडप्ट गर्नुपर्ने कार्यक्रमहरू लिएर आएको कुरा गरेको छ। साथै सरकारले वर्ल्ड ब्याङ्कबाट 830 करोड आउँदो 5 सालमा ऋण लिएर इन्सपायर्स भन्ने एउटा योजना चलाउने उहाँले घोषणा गर्नुभएको छ। त्यो चाहिँ नन फार्म सेक्टर्समा चाहिँ युवा र हाम्रो वुमेनहरूको लागि, नारीहरूको लागि चाहिँ यहाँनिर उहाँहरूले उहाँहरूको जब अपर्च्युनिटीको लागि, इम्प्लोइमेन्टको लागि अनि उहाँको इकोनोमिक ग्रोथको लागि उहाँहरूले चाहिँ 830 करोड चाहिँ वर्ल्ड ब्याङ्कबाट पैसा ल्याएर खर्च गर्ने कुरा गरेको छ। तर अहिलेसम्मको सरकारले यत्रो हजारौँ करोड सिक्किममा ऋण ल्याउँदाखेरि पनि कुनै पनि टेन्जिबल देखिने खालको राम्रो विकास कहीँ गरेको छैन भने यो 830 करोड पनि सरकारले इन्सपायर्स कार्यक्रममा कसरी खर्च गर्छ हामी हेर्नेछौँ, हामी याद गर्नेछौँ र हामी एक एक हिसाब को सरकारले कुन तरिकाले खर्च गर्छ यसमा याद हामी गर्नेछौँ। साथै योपालिको बजेटमा सरकारले सिक्किममा सबभन्दा ठुलो समस्या ड्रग एब्युज हुँदैछ अनि यो ड्रग एब्युजमाथि एउटा शब्द राखिएको छैन, कार्यक्रम केही बताएको छैन अनि ड्रग एब्युजलाई कसरी यसलाई नियन्त्रण गर्ने यसमा पनि कुनै पनि शब्द राखेको छैन भने साथै सरकारले चुनाव अगाडि जुन नोटिफिकेसन निकालेको थियो ओल्ड पेन्सन योजनालाई हामी कार्यान्वयनमा ल्याउँछौँ, फेरि इम्प्लिमेन्ट गर्छौँ भनेर भनेको थियो भने यो पनि एक शब्द पनि राखेको छैन। र सरकारले केवल एउटा औपचारिकता, सरकारले एउटा बजेट पास गर्नुपर्छ भन्ने एउटा औपचारिकता पुरा गरेको छ, त्योभन्दा बेसी चाहिँ सिक्किमको ठोस सिक्किमलाई चाहिँ 21औं सदीको जुन तरिकाको नेतृत्वको आवश्यकता छ, जुन तरिकाले सिक्किमलाई अगाडि लानुपर्छ हरेक सेक्टर्समा, त्यस्तो कुराहरू बजेटमा कहीँ पनि आएको छैन। यस कारणले योपालिको 32 जना विधायक उहाँहरूको हुँदाखेरि पनि योपालिको बजेट निराशाजनक छ र 32 जना उहाँहरू हुँदाखेरि दुईवटा सिटमा अब बाई इलेक्सन हुनेछ, सिक्किमे जनताले तय गर्नेछ। तर अहिले फिलहाल उहाँहरू 30 जना विधायकहरू हुनुहुन्छ भने 30 जना विधायकले पारित गरेको बजेटमा ठोस कुराहरू कुनै पनि आएको छैन। सिक्किमलाई दीर्घमियादी फाइदा हुने कुराहरू आएको छैन। यसमा हामी दुःख व्यक्त गर्छौँ। यति राम्रो म्यान्डेट पाउँदाखेरि सरकारले कुनै न कुनै बोल्ड डिसिजन्सहरू लिनुपर्ने कुनै पनि त्यस्तो लिनु सकेको छैन। यस कारणले गर्दाखेरि यो बजेट सिक्किमेको लङ टर्ममा दीर्घम्यादी रूपमा हेऱ्यो भने चाहिँ सिक्किमे आउने भावी पिँढीको हितमा छैन। र मैले अघि भने 3000 करोडभन्दा ज्यादा ऋण लिएर उहाँहरूको कार्यकर्ताले केही फाइदा पाउला, अझै घर बनाउला, अझै होटल बनाउला, अझै गाडी किन्ला, तर यो जम्मै चाहिँ आउँदो भावी पिँढीको लागि ठुलो ऋणको बोझ यो सरकारले थप्दैछ र ऋणलाई घटाउनु पर्नेमा अझै उहाँले बढाएर लाँदैछ। यो दुःखको कुरा चाहिँ। यस कारणले गर्दाखेरि यो बजेट हामी सिटिजन एक्सन पार्टी यो सिक्किमे भावी पिँढी, सिक्किमे युवाहरू, सिक्किमे विद्यार्थी आउने पिँढीको हितमा छैन भन्ने हामी यो अठोट गर्दै मेरो कुराले यहीँ अन्त गर्न चाहन्छु।